यो खबर सबैसम्म पुगोस्। यो साइडको भिडियो हेर्नुहोस् त, एकजना काठमाडौँमा अहिले अल्पत्र अवस्थामा रोडमा हुनुहुन्छ। उहाँको परिवार खोज्न हामी सबैले प्रयत्न गरौँ। उहाँलाई चिन्ने उहाँका आफ्ना आफन्ती इष्टमित्र कोही हुनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोला। देशैभरि सडक पेटीमा अल्पत्रहरूलाई पारिवारिक मिलन गराउने, उनीहरूको घर खोजेर जिम्मा लगाउने यात्रामा हामी जुटेका छौँ। यो काठमाडौँको रोडमा बीचबाटोमा छेउमा यस्तो अवस्थामा उहाँ हुनुहुन्छ। विगत एक महिनादेखि सडकको बास भएको छ। परिवारले खोज्दै हुनुहुन्छ होला, आफ्नो मान्छे हराएर चिन्तामा हुनुहुन्छ होला, आफ्नो मान्छे कहाँ पुग्यो भनेर पीडामा हुनुहुन्छ होला। यदि पीडामा हुनुहुन्छ भने हजुरहरू छिटो सम्पर्कमा आउनुहोला। यो तस्बिर देखिसकेपछि उहाँलाई चिन्ने जान्ने उहाँका आफ्ना आफन्ती इष्टमित्रहरू छिटो हाम्रो सम्पर्कमा आइदिनुहोस्। हाम्रो नम्बर 9855051341, 9801564807, 98514941। यो 98514941 चाहिँ काठमाडौँको अफिसको नम्बर हो। म आग्रह गर्न चाहन्छु उहाँलाई चिन्ने जान्ने उहाँका आफ्ना आफन्ती इष्टमित्रहरूसम्म भिडियो पुर्याउन प्रत्येकले सेयर गरिदिनुहोस्। हजुरहरूको एक सेयरले आज सडक पेटीमा अल्पत्र मान्छे घर पुग्न सक्छन्, उनले पारिवारिक माया पाउन सक्छन्, परिवारसँग बस्न पाउँछन्। त्यसकारणले परिवार खोज्न हजुरहरूको साथ चाहिन्छ। सामाजिक सञ्जालका माध्यमबाट गरिएको यो प्रयासले धेरैको घर परिवार पत्ता लागेको छ। आशा छ काठमाडौँको सडकमा विगत एक महिनादेखि अल्पत्र अवस्थामा बस्नुहुने उहाँ दाईको पनि घर तपाईँ हाम्रा कारणले फेला पर्नेछ। यो मान्छे सबैतिर पुगोस्। बाँकी भिडियोमा उहाँले केही भन्नु भएको छ, एकजना व्यक्तिले त्यहाँ सोध्नु पनि भएको छ, यो पुरा हेर्न पनि आग्रह गर्छु। नमस्कार।
कति भयो काठमाडौँ आएको?
धेरै भएको छैन, मैले खोइ एक वर्ष जति, एक वर्ष जति।
एक वर्ष जति भयो। एक वर्षसम्म यस्तै गरी बस्नु भएको?
होइन, घरमा बसेको हो, कहिले बाहिर घरमा
यहाँ काठमाडौँ आएर यस्तै बस्नुहुन्छ, रोडमै बस्ने हो?
होइन, काठमाडौँमा होइन, भित्र पनि बस्छ, बाहिर पनि बस्छ।
हो।
घरमा बस्छ, कहिले कहिले सकेन भने बाहिर बसेको एक दुई दिन।
ए, सुत्ने कहाँ हो? सुत्ने?
सुत्ने भएन, चिया पसल दिन्छ बस्छ।
ए, खाने? ए,
खाने पनि त्यही कहिले कहिले चिया सा किने खायो होटलमा खा,
त्यो चिया पसलो दिन्छन् खाने साने चिजहरू?
कहिले किनेर खान्छ, कहिले कहिले फ्री, कहिले मागेर, कहिले उधार।
माग्न त तपाईँ कहिल्यै माग्नु हुँदैन त, दिएकै चिज खानु हुँदैन, के माग्नुहुन्छ?
हजुर।
ल त ल, तपाईँलाई कोही मान्छे लिन आउँछन्, तपाईँ जानुपर्छ है।
हजुर।
है, तपाईँलाई राम्रोसँग कपडा सपडा लगाइदिने अनि नुहाइ धुवाइ गरिदिने अनि त्यसपछि त्यो दाढी जुवा च्याट्ट काटेर ट्याक्क राखिदिने मान्छे आउँदैछन्, अनि उहाँहरूले लिन आउनु भने जानुहुन्छ है तपाईँ, है है त।